नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। एउटा त्यस्तो चरी जसको शिकारको लागि 67,000 शिकारी निस्किएका थिए। ती शिकारी सबै चरीलाई जिउँदै समात्न चाहन्थ्यो र पिंजडामा हाल्न चाहन्थ्यो, तर सकिरहेको थिएन। चरीको वेग यति तेज थियो जसलाई फेला पार्न शिकारीले निकै कठिन मेहनत गर्नु परिरहेको थियो। पछिल्लो समय शिकारी निकै सशक्त भएर निस्किएको थियो। ऊ हतियार सहित चरीको शिकारको लागि निस्किएको थियो। चरीले आफ्नो वेग बढाउँदै गर्दा शिकारीले पनि आफूलाई निकै चनाखोसहित सशक्त रूपमा प्रस्तुत गरिरहेको थियो। त्यसैले त पछिल्लो समय चरीको वेग कमजोर हुँदै गयो र शिकारी निकै सशक्त हुँदै गए र अन्ततः चरीको देहलीला समाप्त भएको छ शिकारीको गोली लागेर।
मिति 2071 साल साउन 21 गते महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखामा एउटा खबर आयो। काठमाडौँको सीतापाइलाबाट एक शंकास्पद व्यक्ति भीमढुङ्गा हुँदै गइरहेको छ। खबर पाए लगत्तै प्रहरीको टोलीले सीतापाइलाबाट उक्त व्यक्तिको पिछा गर्न थाल्यो। मोटरसाइकलमा सवार व्यक्ति जब भीमढुङ्गाको नर्सरी नजिकैको मोडमा पुग्यो, उसले पछाडि आइरहेको प्रहरीमाथि गोली वर्षाउन थाल्यो। त्यसको जवाफमा प्रहरीले फर्काएको गोलीले मोटरसाइकलमा सवार व्यक्ति ढले, जो प्रहरीको फरार सूचीमा रहेका डन भनेर चिनिएका गुण्डाका नाइके दिनेश अधिकारी उर्फ चरी थिए।
भीमढुङ्गा एरिया पुग्दाखेरि एउटा शङ्कित मोटरसाइकलमा मान्छे देखा पर्यो र त्यसलाई पर्स्यु गरेर नियन्त्रणमा लिन खोज्दा त्यो हेलमेट लगाएको व्यक्ति, मोटरसाइकलमा भएको हेलमेट लगाएको व्यक्ति त्यसपछि चाहिँ प्रहरीतर्फ फर्काएर गोली आयो। अनि त्यसो प्रहरीले आफ्नो जीवन रक्षाको लागि र आफ्नो रक्षाको लागि प्रतिकार प्रहरीले जवाफी फायर गर्यो। त्यही क्रस फायरमा परेर एउटा निज एकजना व्यक्तिको मृत्यु भयो र हेलमेट खोलेर पछि चाहिँ हेर्दाखेरि निज चाहिँ पहिला त चरी भनेको त कपाल लामो भएका मान्छे भन्ने बुझिन्थ्यो फोटोहरूमा, पछि अनि स्थानीय मान्छेहरूले शनाखत गर्दा चाहिँ यिनै हुन् भन्ने कुरा।
महाशाखा र परिसर प्रमुखले दिएको जवाफ यही हो चरी मारिएको विषयमा। काठमाडौँमा विगत 10 वर्षदेखि गुण्डागर्दी गर्दै आएका दिनेश अधिकारी चरीको देहलीला यसरी प्रहरीको गोलीबाट समाप्त भएको छ। पछिल्लो केही समयदेखि प्रहरीको फरार सूचीमा रहेका दिनेशको खोजीमा प्रहरीले निकै लामो समय खर्चिएको थियो। तर कहिले भारत र कहिले सिङ्गापुर पुगेर जोगिँदै आएका चरी केही साता पहिले मात्रै काठमाडौँ आइपुगेका थिए। चरी काठमाडौँ छिरेको खबर पाए लगत्तै प्रहरीले पक्राउको लागि पासो थापिरहेको थियो। तर प्रहरीको भाषामा तिनै चरीको प्रहरीसँगको क्रस फायरमा ज्यान गएको छ। उनले प्रहरीमाथि 2 गोली वर्षाएको र त्यसको जवाफी फायरमा चरीले करिब 8 गोली खाएका छन्। उनको कोखा र छाती प्रहरीको गोलीले छेडिएको छ। उनको साथबाट प्रहरीले एक थान अमेरिकन पेस्तोल पनि बरामद गरेको छ।
गोली आइसकेपछि गनेर कसैले पनि बस्दैन, किनभने यो भनेको ज्यान जाने जोखिमको बेलाको अवस्था हुन्छ। जोखिमको अवस्थाको बेलामा संसारमा जहाँ पनि गोली आउने बित्तिकै त्यसलाई नियन्त्रण लिने पक्ष हुन्छ र नियन्त्रण लिने पक्ष भनेको आफ्नो हतियार छ भने आफ्नै हतियारले प्रतिकार गरिन्छ। अब ब्यालिस्टिक्समा गएको छ हतियार। अब सुरुमा चाहिँ नि गोली आएको सुन्दाखेरि अनुमान चाहिँ 2 गोली उताबाट आएको भन्ने सुनिन्छ र पछि त्योभन्दा बेसी पनि हुनसक्छ, किन यताबाट पनि तुरुन्तै फायर भएको छ। अहिले मेड इन युएसए लेखेको हतियार देखिन्छ। अब त्यसको साँच्चीकै मेड इन युएसए होइन भन्ने कुरा चाहिँ अब त्यो चाहिँ सम्बन्धित विशेषज्ञलाई राय नदिकन हामीले के भन्न सक्दैनौँ।
प्रहरीले चरी क्रस फायरमा मारिएको दावी गरिरहेको छ। साँझ करिब 5 बजे प्रहरीको गोली लागेर चरीको ज्यान गएको खबरले काठमाडौँमा सनसनी मच्चियो। तर आफन्त र समर्थकहरूले भने चरीलाई प्रहरीले पक्राउ गरेर गोली हानेर मारेको भनिरहेका छन्। प्रहरीको फरार सूचीमा रहेका चरीले प्रहरीमाथि गोली वर्षाएपछि नै प्रहरीको जवाफी फायरमा उनको ज्यान गएको प्रहरीले बताइरहेको छ। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी पुष्कर कार्की भन्छन्, चरी मारिएकोमा हामी पनि दुखी छौं।
र हाम्रो चाहिँ नि अब त्यसमा चाहिँ अब हाम्रो कुनै कसैको ज्यान लिने नियत होइन, अब जवाबी प्रतिकार फायर हामीले गर्नुपर्ने भयो, त्यसमा चाहिँ क्रस फायरमा उहाँ पर्नुभयो र यसमा चाहिँ नि हामीलाई पनि दुःख लागेको छ र संवेदना चाहिँ हामी पनि व्यक्त गर्छौँ उहाँहरूको परिवारलाई।
लामो समयदेखि काठमाडौँको नयाँ बजार तथा ठमेल क्षेत्रलाई आधार इलाका बनाएर गुण्डागर्दी गर्दै आएका चरी पछिल्लो समयका सक्रिय गुण्डा थिए। तर करिब 11 वर्षदेखि प्रहरीको लागि चुनौती बनिरहेका चरीको अन्तत प्रहरीको गोलीले अपराध यात्रा मात्रै समाप्त भएको छैन, जीवन लीला नै सिद्धिएको छ सधैँको लागि।
नेपाल प्रहरीका सबै इमान्दार कर्मचारी अब कुनै गुण्डाको नाममा, कुनै चरीहरूको नाममा आफ्नो बेइमानी र आफ्नो बेइज्जती देखाउन सक्दैन थियो। त्यसैले त अब गुण्डाहरू विरुद्ध प्रहरीले सशक्त कारबाहीको सुरुवात गरेका थिए, जहाँ प्रहरीको गोलीले चरीहरूको सिद्धिने बाटो सुरु भएको छ।
धादिङ त्रिपुरेश्वरका दिनेश अधिकारी सानैमा काठमाडौँ आएका थिए। एसएलसीसम्म अध्ययन गरेका अधिकारी मार्शल आर्टका खेलाडी समेत थिए। 2060 सालमा जब यिनको काठमाडौँमा गुण्डागर्दी गर्दै आएका कुमार घैँटेसँग भेट भयो, त्यसपछि दिनेश अधिकारीको परिचय फेरिएर दिनेश अधिकारी उर्फ चरी भयो। 2060 सालमा कुमार घैँटेको सङ्गतमा लाग्दा चरी विभिन्न डान्स बारका बाउन्सर समेत भएका थिए। तर घैँटेसँग विवाद भएपछि 2063 सालमा छुटिएर चरीले छुट्टै समूह बनाएर गुण्डागर्दी सुरु गरेका थिए। काठमाडौँको गुण्डागर्दीको दुनियाँमा 2062 सालबाट चरीको उपस्थिति देखिन थालेको प्रहरीको भनाइ छ। विशेष गरेर नयाँ बजारलाई आधार इलाका बनाएर गुण्डागर्दीमा सक्रिय चरीमाथि सुरुमा यार्सा गुम्बा लुटेको अभियोग लागेको थियो। यिनले 8 पटक गरेर करिब 40 किलो यार्सा गुम्बा लुटिसकेको प्रहरीको सूचीमा छ। यो बाहेक चरी लुटपाट, अपहरण, हत्या प्रयास तथा फिरौती असुली जस्ता आपराधिक घटनामा संलग्न रहेको अभियोगमा पटक पटक पक्राउ परिसकेका थिए।
अब ज्यान मार्ने समेतका कुराहरू छन् र ज्यान मार्ने उद्योग गरेका समेत कुराहरू छन्। अब विभिन्न किसिमका व्यवसायलाई तर्साउने धम्काउने कुराहरू छन्, विभिन्न किसिमको एकअर्काको झगडाका कुराहरू छन्, त्यो थुप्रै केसहरू छन्।
सुरुमा गुण्डागर्दीसँगै काङ्ग्रेसको संरक्षण पाएका चरी पछिल्लो समय एमालेको संरक्षणमा बसेका थिए। 70 सालमा गैँडाको खागसहित पक्राउ परेका चरी एमालेकै दबावमा छुटेका थिए। करिब 11 वर्षमा उपत्यकामा सक्रिय गुण्डाहरूको समूहमा चरीले आफ्नो उपस्थिति निकै बलियो बनाइसकेका थिए। धम्की र असुलीसँगै क्यासिनोमा लगानी चरीको आम्दानीको मुख्य स्रोत बनेको थियो।
फिरौती, हत्या, लुटपाट र एक्सटोर्सन गर्ने कार्य भइरहेछन् र यी कार्यहरू चाहिँ विभिन्न अपराधी व्यक्तिहरूले आफ्नो समूह निर्माण बनाउने अनि त्यो समूहको नामबाट अहिले समाजले नै कसरी चिनिसकेको छ भने डन भनेर चिने, त्यस्ता डन समूह बनाएर चाहिँ आपराधिक जघन्य अपराधहरू समाजमा त्राहिमामको वातावरण सिर्जना काम गर्दै आएको थियो।
र अस्ति भर्खर पनि एउटा भारीले हतियार प्रयोग गरेको घटना थियो, त्यो विशेष त्यो भयो। अर्को चाहिँ नि त्यो बाहेक चाहिँ नि अब विभिन्न व्यापारी व्यवसायीहरूलाई अहिले आर्थिक वर्ष अन्त्य भएपछि मलाई मुद्दा मिलाउन्छ, केस मिलाउँछ भन्दै व्यापारीहरूलाई धम्काई पैसा मागेको कुराहरू पनि हामी कहाँ पटक पटक आइरहेको थियो।
चरीको समूहमा करिब 30 जना सदस्य रहेको प्रहरीको अनुमान छ। विशेष गरेर बलियो राजनीतिक संरक्षण र सशक्त उपस्थितिको कारण पनि कतिपय गुण्डाहरू चरीको समूहमा सामेल हुन चाहन्थे। पछिल्लो समय विगतमा आफ्नै समूहमा रहेर गुण्डागर्दी गर्दै आएका धादिङकै राधे भण्डारीसँगको टसल चरीको लागि पनि चुनौती बनिरहेको थियो। तिनै राधेले करिब एक वर्ष अगाडि चरीलाई गोली हानेका थिए।
पाखुरामा गोली लागेर घाइते भएका चरीले केही महिनापछि नै त्यसको बदला लिएर फरार भएका थिए। त्यसपछि चरीको खोजीलाई प्रहरीले तीव्रता दिएको थियो।
अपराध गर्ने आपराधिक समूह, अब चाहे मलाई थाहा छैन त्यो गुन्डा कसलाई भन्छन्, डन कसलाई भन्छन् भन्ने कुरो, तर नाम जे बिरा होस् अपराध गर्ने व्यक्ति अपराधी हो है। र त्यस्ता व्यक्तिहरूलाई सकेसम्म उनीहरूबाट अपराध हुन नदिने उपाय हामीले गर्छौँ र अपराध भइसकेको छ भनेदेखि उनीहरूबाट अपराध भइसकेको छ भने त्यस्ता व्यक्तिहरूलाई कानुनको कठघेरामा हामी उभ्याउन प्रयास गर्छौँ।
तर चरी कहिले भारत त कहिले सिंगापुर पुगेर जोगिँदै आएका थिए। पछिल्लो समय चरीको कुमार घैँटेसँग पनि टसल परिरहेको थियो। केही हप्ता अगाडि मात्रै काठमाडौँ छिरेका चरी र घैँटे एक अर्कोलाई सिध्याउने योजनामा रहेको प्रहरी स्रोतको भनाइ छ। चरी आफ्ना केही दुश्मनलाई सिध्याएर आत्मसमर्पण गर्ने योजनामा रहेको उनी निकट स्रोतले बताएको छ। तर चरीको हरकत प्रहरीलाई चुनौती मात्रै बनिरहेको थिएन, बदनामी पनि बनिरहेको थियो।
उपत्यकामा सक्रिय गुण्डागर्दीलाई प्रहरीले बेलैमा सखाप बनाउन चाहन्थ्यो, तर प्रहरीको यो कठोर अभियानमा कसैले साथ दिएको थिएन। पछिल्लो समय प्रहरी गुण्डागर्दी विरुद्ध निकै कठोर र सशक्त रूपमा उपस्थित भएको छ। ऊ गुण्डाको स्वरूपलाई कुनै पनि हालतमा स्वीकार गर्न तयार छैन, त्यसैको संकेत गरेको छ चरीको समाप्तिले पनि। थुप्रै समूह सक्रिय थिए राजधानीमा, तर पछिल्लो समय प्रायजसो सबै निस्तेज र निष्क्रिय बनिसकेका छन्। प्रहरीले आफ्नो उपस्थिति निकै सशक्त बनाइसकेको छ। ऊ कुनै पनि बहानामा गुण्डाहरूसँग सम्झौता गर्ने पक्षमा छैन। ऊ हरेक गुण्डालाई निगरानीमा राखिरहेको छ। हरेकको हरकत निकै सूक्ष्म रहरले हेरिरहेको छ। प्रहरीको निशानामा अब को को छन् देखाउँछौँ ब्रेकपछि। अपराध र अपराधीको अन्त्य गर्ने प्रहरीले नै हो। नागरिकको सुरक्षाको जिम्मेवारी बोकेको प्रहरीले यदि बेलैमा अपराधको मुख बन्द गर्न सकेन र अपराधको खानीलाई तह लगाउन सकेन भने त्यसले राष्ट्रलाई नै असुरक्षित बनाउँछ। प्रहरी निकै सोचिरहेको थियो, निकै गम्भीर भइरहेको थियो, उसलाई सधैँ चुनौती दिने गुण्डाहरूलाई कसरी तह लगाउन सकिन्छ।
2071 साउन 21 गते काठमाडौँमा सक्रिय गुण्डाहरूको एउटा समूहका नायिके दिनेश अधिकारी चरीको प्रहरीको गोलीले ज्यान गयो। प्रहरीको गोलीले चरी ढलेपछि उपत्यकामा सक्रिय अरू आपराधिक गुण्डाका समूहहरूको बेचैनी बढिरहेको छ। गुण्डाहरूको हरकत र तिनले पाएको राजनीतिक संरक्षणले सधैँ बदनाम बनिरहेको प्रहरीले गुण्डाहरू विरुद्ध कठोर अभियान सञ्चालन गरेपछि उपत्यकामा मात्रै होइन देशैभरि गुण्डाहरूको अस्तित्व समाप्त हुने संकेत देखिएको छ। प्रहरीले बनाएको सूची अनुसार उपत्यकामा मात्रै विभिन्न तह गरेर एक दर्जन भन्दा बढी समूह गुण्डागर्दीमा संलग्न छन्, जसलाई राजनीतिक संरक्षण प्राप्त भएपछि प्रहरीको कारबाही निकै कमजोर बन्दै आएको थियो। तर पछिल्ला 2 वर्षको बीचमा केही पुराना गुण्डाका नायिकेहरू निष्क्रिय बनिरहेका थिए भने केहीको राजनैतिक आडमा अपराध आतंक चलिरहेको थियो। दीपक मनाङे, गणेश लामा, कुमार घैँटे, बागे लगायतका गुण्डाहरूको सक्रियता केही सुस्त भइसकेको थियो भने चक्रे मिलन 5 वर्ष अगाडि नै खोरमा पुगिसकेका थिए। यो बीचमा सबैभन्दा दरिलो राजनीतिक आशीर्वाद पाएका दिनेश अधिकारी चरीको अपराध आतंकी निकै उत्कर्षमा पुगिसकेको प्रहरीको निष्कर्ष थियो भने रमेश बाहुन भन्ने अर्का सशक्त गुण्डाले पनि आफ्नो दरिलो उपस्थिति देखाउन थालिसकेको थियो। तर प्रहरी अब चुप लागेर बस्ने मनस्थितिमा थिएन। विशेष गरेर आइजिपी उपेन्द्रकान्त अर्यालको गुण्डागर्दी सखाप बनाउने पहिलो योजना थियो। त्यही अनुसार प्रहरीले अहिले हरेक गुण्डामाथि निगरानी बढाइरहेको छ। विभिन्न नाममा आतंक फैलाउने र गुण्डागर्दी गर्नेहरू सबै अपराधी भएकोले उनीहरू सबैको खोजीको लागि प्रहरीले अभियान नै सञ्चालन गरिरहेको छ।
म नाम कसैको पनि लिँदिनँ, मसँग नाम छ, किनभने नाम हामीले कतिपय ठाउँमा मिडियामा लिने बित्तिकै फेरि उहाँहरूको भाउ बढ्ने भन्ने पनि हामीले सुन्यौँ, बाहिर यो प्रचलन बढ्यो। त्यसले गर्दाखेरि उहाँका सहयोगीहरू, उहाँसँग सँगै जाने सहयोगीहरूको लिस्ट हामीसँग छ, अरूका पनि सहयोगीहरूको लिस्ट हामीसँग छ। अरूले पनि अहिले के गरिरहेछन् हामीले त्यो निगरानी गरिरहेका छौँ र त्यही अनुसारको समय आएपछि उचित प्रमाण हामी जुटाएपछि हामी उचित कानुनी कारवाही गर्छौँ।
सधैँको चुनौती बनिरहेको गुण्डाहरूको लागि अब प्रहरीले कुनै सम्झौता नगर्ने संकेत देखिएको छ। प्रायजसो राजनीतिक दलहरूले गुण्डाको साथ छोड्नु र गुण्डा तह नलगाए शान्ति सुरक्षा कायम गर्न नसकिने प्रहरी निष्कर्ष नै गुण्डाहरूको लागि खतराको संकेत हो।
राज्यले पनि गुण्डागर्दी विरुद्धको अपरेसनको लागि प्रहरीलाई साथ दिइरहेको छ। दिनेश अधिकारी चरी सकिएका छन्। अब प्रहरी हरेकको खोजीमा लागेको छ। सबैलाई तह लगाउन चाहन्छ, एकसाथ हरेक गुण्डा सिद्ध्याउन चाहन्छ एकसाथ। तर सचेत हुनुपर्ने कुरा के छ भने यहाँ चरीहरू जन्माउने को हुन्, चरीहरू बनाउने को हुन्, त्यो गम्भीर पक्ष बनेको छ। तर पनि प्रहरीको अभियान निकै सशक्त हुने संकेत भने देखिएको छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।